जय शम्भो। जय शम्भो। आजको यस मोरङ सुनसरी सेवा समाजका कार्यक्रमका सभापति महोदय, त्यसैगरी आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका महामहिम प्रोफेसर डाक्टर श्री महेन्द्र प्रसाद सिंह राजपुतज्यू लगायत एनआरएनबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, महिला दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण मेरा प्यारा वैदेशिक रोजगारमा आउनुभएका, पूर्वदेखि पश्चिमबाट पाल्नुभएका आदरणीय मेरा साथीहरू, एकमुष्ट रूपमा म अरुण बेलबासे र हाम्रो पारिवारिक समाज नेपाल साउदी अरेबियाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त म आजको यस मोरङ सुनसरीको कार्यक्रम भइरहँदा दुःखद यो कुरामा केमा जनाउन चाहन्छु भने हिजो तमिलनाडु राज्यको, भारतको तमिलनाडु राज्यको सेलम भन्ने ठाउँमा एउटा दुर्घटनामा परी 6 जना मोरङ र सुनसरीकै आदरणीय हाम्रो दाजुभाइहरूले ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो संस्था यसरी गठन भइरहँदा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने संस्था आफैमा सुरुवात हुनु र गठन हुनु ठुला कुरो होइन। त्यसले आफ्नो विकास र नेपाली समुदायमा स्पेसली वैदेशिक रोजगारमा आएका नेपाली समुदायहरूलाई कस्तो किसिमको सहयोग गर्न सक्यौँ र कसरी हातमालो गरेर अगाडि बढ्न सक्यो भन्ने प्रमुख कुरा हो। हाम्रा मोरङ सुनसरीका प्रमुख सल्लाहकारले आफ्ना गतिविधिहरू र विभिन्न क्षेत्रमा गरेका कार्यक्रमहरूलाई हामीमा प्रस्तुत गरिरहँदा हो हजुरहरूलाई हार्दिक बधाई छ। हजुरहरूले नेपालमा धेरै राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। तर हजुरहरूले नेपालबाट वैदेशिक रोजगारमा आएका साउदी अरबमा रहेका नेपालीहरूलाई पीडामा कसरी मलम लगाउने र कसरी सहयोग गर्ने भन्ने कार्ययोजना प्रस्तुत गर्न सक्नु भएन। आगामी दिनहरूमा हजुरले प्रस्तुत गर्नुहुनेछ, जसको उदाहरण हामी पारिवारिक समाज नेपालले एक्लै पनि रहँदा पनि विभिन्न ठुला कार्यक्रम धुर्मु सुन्तलीदेखि पशुपति शर्मा लगायतका व्यक्तिहरूलाई, कलाकारहरूलाई ल्याएर भव्य कार्यक्रम गरेर एउटा ठुला कोष जो नाफामूलक छैन, हामीले नाफा गराउने राजदूतावासको रोहबरमा रहेर विभिन्न दशौँ त्यस्ता टिकटहरू दियौँ, विभिन्न पीडितहरूलाई सहयोग गरौँ र हाम्रै पारिवारिक समाजका अध्यक्ष श्री अमृत पौडेलको संयोजकत्वमा हामीले अरू संस्थाबाट सँगै हातेमालो गरेर अगाडि बढ्छौँ र नेपाली समुदायलाई हर तवरले सहयोग गर्न तयार छौँ भन्दै हामीले अन्तर संस्था समन्वय समिति पनि हाम्रै संस्थाको अगुवाईमा हाम्रै अध्यक्षको संयोजकत्वमा सुरु भयो। जुन हामीले सँगै काम गर्दा एक थुकी सुकी र 100 थुकी नदी भन्ने जुन नेपाली उखान छ त्यसलाई हामीले प्रुभ गरेर देखाएका छौँ। आगामी दिनहरूमा वैधानिक रूपमा अन्तर संस्थाभित्रै रहेर काम गर्न नसक्ने हजुरहरूको विधानलाई हामीले सम्मान गर्छौँ र विभिन्न अरू संस्था पनि त्यसरी छन्। तर पनि हरेक नेपालीहरूको पीडालाई सहयोग गर्ने क्रममा हजुरहरूले पनि अन्तर्संस्था लगायत पारिवारिक समाज नेपालसँग पनि हातैमालो गर्दै अगाडि बढ्नुहुनेछ र एउटा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने म आशा राख्दछु। र आजको यस प्रथम साधारण सभाबाट मनोनित हुने, चयन हुने तपाईँ सम्पूर्ण जो समितिहरू हुन्छ हजुरहरूको उत्तरोत्तर प्रगति र सफल कार्यकालको हार्दिक शुभकामना गर्दै मेरा यहाँ धेरै शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त, जय नेपाल, धन्यवाद, जय शम्भो।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।